परमप्रभुको असीम अनुग्रहमा फेरि पनि तपाईँहरू कहाँ उहाँकै पवित्र वचन लिएर आउनु पाउँदा म उहाँलाई प्रशंसा अनि धन्यवाद चढाउँदै तपाईँहरूलाई ख्रीष्ट येशूको नाममा ख्रीष्टीय अभिवादन चढाउँछौँ। आउनुहोस्, आज हामी फिलेमोनको पत्रबाट आपसमा बसेर अध्ययन गर्ने कोसिस गरौँ। फिलेमोनको पत्र यो एउटै मात्र पत्र छ, एउटै मात्र अध्याय छ, जो चाहिँ पावलको फिलेमोनलाई एउटा व्यक्तिगत पत्र भनेर पनि भनिन्छ। अनि यो एउटै अध्याय भए तापनि यहाँ हामी ख्रीष्टीय प्रेम, ख्रीष्टीय क्षमा अनि एउटा भर्खरै प्रभुमा आएका व्यक्तिको देखभाल गर्नुपर्ने, वास्ता गर्नुपर्ने, उचित ठाउँमा उनलाई राख्नुपर्ने कुरालाई हामी यहाँ पाउँछौँ। फिलेमोन कलसीका बासिन्दा हुन्। उनको घरमा मण्डली सञ्चालन हुन्थ्यो अनि उनको द्वारा मण्डलीले धेरै शिक्षाहरू अनि हर प्रकारको सहायता पाएको पनि हामी पाउँछौँ। उनी एक धनाढ्य व्यक्ति पनि थिए, त्यति नै परमेश्वरको भय राख्ने व्यक्ति, मण्डलीको लागि आफ्नो घर खुल्ला राख्ने व्यक्ति। अनि लेखेको छ 7 पदमा, फिलेमोनको 7 पदमा, किनभने ए भाइ हो, भाइ, तिम्रो प्रेमको विषयमा मलाई बडो आनन्द र खुसी लागेको छ, किनकि तिमीद्वारा पवित्र जनहरूका हृदयले आराम पाएको छ। अङ्ग्रेजीमा चाहिँ रिफ्रेस भनेको छ, ताजापन। फिलेमोनको द्वारा मण्डलीले एक प्रकारको उत्साह, आनन्द, प्रोत्साहन अनि ठुलो सहयोग पाएको हामी यहाँ पाउँछौँ। मण्डलीप्रतिको प्रेम, मण्डलीको प्रतिको वास्ता अनि एका अर्कालाई उनले यस प्रकारले एउटा ख्रीष्टीय प्रेममा सँगालेर राखिएको कुरा हामी पाउँछौँ। उनी एक धनाढ्य व्यक्ति भएको कारणले उनको घरमा धेरै काम गर्नेहरू थिए अनि त्यही मध्ये एकजना हो ओनेसिमस। ओनेसिमस चाहिँ उनको घरको एकजना कर्मचारी मध्ये थिए, तर उनले फिलेमोनको घरबाट केही सरसामग्रीहरू, रुपियाँ पैसा चोरेर भागेर गएका थिए। फिलेमोनलाई ठुलो धोका भएको थियो अनि भागेर जाँदाखेरि रोममा ओनेसिमसको भेट पावल प्रेरितसँग हुँदछ अनि पावल प्रेरितको शिक्षा र सङ्गतिद्वारा ओनेसिमसको जीवनमा ठुलो परिवर्तन आएको हामी पाउँछौँ, ठुलो परिवर्तन आएको हामी पाउँछौँ। अनि त्यसपछि उनी आफ्नो अपराधप्रति दुखी भएको पनि हुनसक्छ। अनि पावलले भनेको छ, यसलाई मैले ख्रीष्टमा जन्माएको छोरो, मुटुको टुक्रासम्म पनि भनेको छ। र उनलाई फेरि पनि यद्यपि पावलले ओनेसिमसलाई आफू कहाँ नै राख्न सक्थे, आफ्नै सेवकहरूको लागि, आफ्नै सहायताको लागि, यताउता दौडधुप गर्नको लागि पनि पावलले प्रयोग गर्न सक्थे, तर पावलले ओनेसिमसलाई फेरि फिलेमोन कहाँ नै पठाउने अटोट गरेको हामी पाउँछौँ। हामी रोमी साम्राज्यको कानुन अनुसार कोही कर्मचारीहरूले चोरी गरेर नोक्सानी गरेर भागेको छ भने उनलाई दण्ड दिन पर्थ्यो। उनलाई फेरि पुनः घरमा त्यो काममा फेरि रिएपोइन्ट हुँदैन थियो, फेरि उनलाई पूर्ण भर्ना गरिँदैन थियो। तथापि पावलले एउटा ख्रीष्टीय प्रेममा ओनेसिमसलाई फिलेमोनको घरको मण्डलीको सहायताको लागि, फिलेमोनको सहायताको लागि अनि एउटा परिवर्तित, एउटा नयाँ जीवन पाएको, प्रभुमा उद्धार अनि मुक्ति पाएको, अब उनको सोच विचारमा परिवर्तन भएको व्यक्तिलाई फिलेमोन कहाँ पठाउने अटोट गर्दछ। अनि त्यसै कारण यो एउटा व्यक्तिगत अनुरोधको पत्र थियो। यद्यपि पावलले आफ्नो प्रेरिताको अधिकारसँग, किनभने फिलेमोन पनि पावलकै सेवकाईमा प्रभुमा आएका थिए, पावलकै सेवकाईद्वारा उनको जीवनमा परिवर्तन भएको थियो अनि फिलेमोन पनि पावल प्रेरितको आत्मामा जन्मेको छोरा हो।
अनि उनले प्रेरिताईको अधिकारसँग भन्नु सक्थे, हेर फिलेमोन, तिमीलाई म तिमी कहाँ ओनेसिमसलाई पठाउँदैछु, तिमीले उनलाई ग्रहण गर्नुपर्छ है भनेर अधिकार जताएर होइन, तर हामी के देख्छौँ, प्रेमपूर्वक उनको अपराधलाई क्षमा गरी माग्नको हिसाबले अनुरोध गरेको, बिन्ती गरेको पाउँछ। त्यसै कारण एउटा बिन्तीको पत्र भनेर पनि भनिन्दछ। अनि अङ्ग्रेजीमा लेखेको छन्, I could be bold and order you to do what you ought to do. यदि म तिमीलाई अधिकारसँग पनि भन्न सक्थ्यौँ, तर होइन, तर म के लेखेको छ पावलले भन्दा चाहिँ म तिमीलाई 9 पदमा चाहिँ, तैपनि यस्तो बुढो भएको पावल अहिले येशू ख्रीष्टको कैदी भएर प्रेमको खातिर बरु म तिमीसँग आग्रहपूर्वक बिन्ती गर्छु। पावल प्रेरितको नम्रता हामी पाउँछौँ। उनी अथोरिटीको साथमा होइन, अधिकारको साथमा होइन, तर नम्रताको साथमा एउटा बाँचेको आत्माको संरक्षणको लागि, एउटा बाँचेको आत्माको फलोअपको लागि, हेरचाहको लागि उनले आग्रहपूर्वक बिन्ती गर्दछ। अनि पावल भन्दछ, म उनले अधिकार होइन, आफ्नो परिचय यस प्रकार पावलले दिँदछ, म एक वृद्ध मानिस, एज ओल्ड म्यान, म एक वृद्ध मानिस। अनि यो वृद्ध मानिसलाई तिमीले यस प्रकारले उपकार गर कि यो ओनेसिमसलाई तिमीले अब नोकर जस्तो होइन, तर त्योभन्दा पनि बढी छोरा जस्तो ग्रहण गर। अब तिम्रो घरमा नोकरको रूपमा राख्ने होइन, तर छोराको रूपमा राख्नलाई उनले अनुरोध गर्दछ। अनि भन्दछ एउटा वृद्ध मानिस है, येशू ख्रीष्टमा भएको कैदी, a prisoner of Christ Jesus, येशू ख्रीष्टको कैदी, सासमा भोगिरहेको व्यक्ति। अनि 17 पद अनुसार तिमी मेरो साझेदार हो, पार्टनर हो, यसको हैसियतमा म तिमीलाई अनुरोध गर्दछु कि ओनेसिमसलाई तिमीले चाहिँ ग्रहण गर, छोराको रूपमा ग्रहण गर। अनि फिलेमोनको लागि यो अप्ठ्यारो परिस्थिति थियो, अनि पावलको लागि पनि अप्ठ्यारो परिस्थिति थियो। तर एउटा बाँचेको आत्मा, तपाईँले हामीले याद गर्नुहोस्, एउटा बाँचेको आत्मालाई हुर्काउने बढाउने प्रक्रियामा उनको सुरक्षाको लागि पावल प्रेरितले आफू नम्र भइकन, आफू झुकिकन, आफ्नो फाइदालाई नहेरिकन उनले फिलेमोन कहाँ पठाउने कोसिस गर्दछ। अनि यसरी सम्बोधन गर्छ 10 पद अनुसार, मैले बन्धनमा जन्माएको मेरै छोराको निम्ति म तिमीसित बिन्ती गर्छु, जसको नाम चाहिँ ओनेसिमसको निम्ति, जो अगाडि तिमीलाई काम नलाग्ने भएको थियो, तर अहिले तिम्रो निम्ति मेरो निम्ति पनि काम लाग्ने भएको छ। तिमीलाई पठाउँदैछु ओनेसिमस, अघि चाहिँ तिम्रो चोरी गर्यो, तिम्रो नोक्सानी गर्यो, तिम्रो हानि गरेको छ, तिम्रो लागि बेकारको भएको थियो, काम नलाग्ने भएको थियो, अब चाहिँ परिवर्तन भएको छ, अब उनको जीवनमा नयाँपन आएको छ, तिमीलाई अझै बढी काम लाग्ने भएको छ, तिम्रो लागि अझै उपकारी हुन्छ। ऊ अब अझै इमान्दारीको साथ पावललाई यो फुल कन्फिडेन्स साथ पावलले यो कुरो भन्दैछ, पूर्ण विश्वासको साथ यिनी बाँचेका छन्, तिम्रो लागि उपकार भएको छ। र भन्दैछ बन्धनमा जन्माएको छोरा। म कैदी थिएँ, कैदखानामा भेट भएको हुनसक्छ, कैदी थिएँ घरमा, अब काम लाग्ने भएको छ, उनको जीवन परिवर्तन भएको छ है। अनि 12 पदमा भन्छ, ऊ मेरो हृदयको टुक्रा, त्यसलाई नै जो आफ्नै हृदयको टुक्रा हो स्वयं तिमी कहाँ पठाइरहेको छौ। मेरो हृदयको टुक्रा, who is my very heart भन्छ, मेरो हृदयको टुक्रा तिमी कहाँ पठाएछौ, जो चाहिँ अब निश्चित रूपमा उनको जीवनमा एउटा ट्रान्सफर्मेसन आएको छ, उद्धार आएको छ, मुक्ति आएको छ अनि पवित्र आएको छ। अब तिमीले कसरी ग्रहण गर्ने भने चाहिँ अब कमारो जस्तो होइन, तर कमारो भन्दा पनि बढ्ता प्रिय भाइ जस्तो गरेर, खास गरी मेरो निम्ति र तर अझ बढी शरीरमा र प्रभुमा स्वयं तिम्रै निम्ति। अब तिमीले कमारो जस्तो होइन, अति प्रिय भाइ जस्तो ग्रहण गर। आज मण्डलीको लागि एउटा ठुलो शिक्षा छ। हामी जो प्रभुमा आउँछ हामी सबै एक हौँ, हामी सबै एक हौँ, एउटै बाबुको छोराछोरी हौँ। अनि पावलले त्यो कुरो देखाइरहेछ। अनि पावलले ओनेसिमसबाट फिलेमोनको जति नोक्सानी भएको छ त्यो म तिरिदिनेछु। अघि तिमीलाई जति पनि नोक्सान भएको छ नि, I will pay back, म तिम्रो तिरिदिनेछु। र तिमीले भाइ जस्तो ग्रहण गर। 19 पदमा चाहिँ म पाउल आफ्नै हातले लेखेको छु, भर्ना तिर्नेछु, म चाहिँ तिमीलाई आफ्नै खुद मेरो ऋणी हौ भनी भन्दिनँ। त म तिमीलाई बोझ बोकाउँदिनँ, म तिमीलाई इम्पोज गर्दिनँ, तिमीलाई कर काट्न आउँदिनँ, तर उनले गरेको हानि म त्यसको भर्ना पुरा गरिदिन्छु, रिपे गरिदिन्छु। अनि यहाँ हामी के देख्छौँ भने एउटा परमेश्वर पिता, परमेश्वर पुत्र अनि एउटा पापीको चित्रण देख्छौँ है। फिलेमोन चाहिँ परमेश्वरको स्थानमा हामी देख्छौँ, पाउल चाहिँ येशू ख्रीष्ट अनि ओनेसिमस चाहिँ एउटा पापी। एउटा पापीको लागि ख्रीष्ट येशूले हाम्रो लागि मोल तिर्नुभयो उद्धारको लागि। त्यसरी नै यहाँ आज फिलेमोनलाई भन्दछ ओनेसिमसको लागि उसले नोक्सानी तिम्रो गरेको छ, त्यसको भरपाई चाहिँ म गर्दछु। यसकारण तिमीले फिलेमोनलाई अनुरोध गर्दछु, तिमीले ग्रहण गर। अनि भन्दछ, ए भाइ, प्रभुमा मैले तिमीबाट लाभ पाऊँ, ख्रीष्टमा मेरो हृदयलाई आराम पाऊँ। यदि तिमीले यो ओनेसिमसलाई ग्रहण गर्छौ भनेदेखि, ग्रहण गर्यौ भनेदेखि मलाई ढुक्क हुनेछ, निर्धक्क हुनेछ, सन्तुष्ट हुनेछ, म आराम दिनेछु। किनकि पाउलले ओनेसिमसको लागि ठुलो फिक्री गरेको छ, यो बाँचेको छ। यदि मण्डलीदेखि बाहिर गयो भनेदेखि, मण्डलीदेखि टाढ्यो भनेदेखि यो आत्मा फेरि भट्केर जानेछ, नाश हुनेछ। त्यसकारण भन्दछ, म मेरो हृदयलाई आराम दियो, तिम्रो आज्ञा पालनमा दृढ विश्वास गरिकन कि मैले भनेको भन्दा अझ बढ्ता नै गर्नेछु भनेर सम्झेर तिमीलाई लेख्दैछु। पाउलले फुल कन्फिडेन्स साथ भन्दछ, मैले जति अनुरोध गरेँ त्योभन्दा बढ्ता तिमीले गर्ने नै छौ भन्ने मलाई पूर्ण विश्वास छ। अनि यहाँ हामी फिलेमोनको हृदय पनि देख्छौँ। पाउलले किन फिलेमोन कहाँ पठाए? किनभने फर्काउँदैछ, किनभने पाउललाई पूर्ण विश्वास थियो फिलेमोनको हृदय ठुलो छ, फिलेमोनको हृदय शुद्ध छ, फिलेमोनको हृदय आज्ञाकारिताले भरेको छ, फिलेमोनले ग्रहण गर्न सक्छ, अङ्कमाल गर्न सक्छ। आज मण्डलीमा यस प्रकारको आवश्यकता छ। मण्डली एउटा आत्माको संरक्षण हो, आत्माको देखभाल गर्ने जग्गा हो, ठिक शिक्षा गर्ने, ठिक सम्हाल्ने जग्गा हो, ठिक स्याहार्ने जग्गा हो। तपाईँ हामी मण्डलीका अङ्ग हौँ अनि मण्डली हौँ। हामीले हाम्रो यस प्रकारको बाँचेको आत्माको उत्कृष्ट देखभाल गर्नुपर्छ। किन पठाए फिलेमोन कहाँ? किनभने फिलेमोनमा एउटा मण्डली सञ्चालन भइरहेको थियो। एक पदमा पाउँछौ नि, तिमीले हाम्रो बहिनी अपिया, हाम्रा सङ्गी सिपाही अर्खिपस र तिम्रो घरको मण्डलीलाई, तिमीहरूलाई हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टको तर्फबाट अनुग्रह अनि शान्ति मिलोस्। अनि यो मण्डली कस्तो थियो? 4-5 लेख्छ, म मेरो प्रार्थनामा तिमीलाई सम्झेर मेरो परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु, किनभने प्रभु येशू ख्रीष्टप्रति र सबै पवित्र जनप्रति तिम्रो प्रेम र विश्वासको विषयमा सुनेर कि तिम्रो विश्वासको सङ्गति तिमीमा भएको सबै असल कुराहरूको ज्ञान ख्रीष्टका निम्ति प्रमाणित होस्। यहाँ भन्दैछ यो मण्डली एकदमै एउटा एकतामा अनि आत्मामा अनि प्रभुको वचन र शिक्षामा एकदमै प्रशस्त भएको मण्डली थियो। अनि पाउलले ओनेसिमसलाई त त्यही फर्काउनुपर्छ जहाँ चाहिँ उसको उचित देखभाल हुँदछ। आर्थिक देखभाल होइन, फिजिकल निड पुरा गर्नको लागि होइन, तर स्पिरिचुअल निड, आत्मिकी खाँचो पुरा गर्नको लागि। अनि त्यो चाहिँ एउटा सही जग्गा हो, एउटा सुरक्षित जग्गा हो जहाँ चाहिँ ठिक प्रकारले सम्हालिन सक्छ। अनि पाउलले त्यसै कारण भन्दछ, तिम्रो विश्वास, प्रेम, एकाअर्काप्रतिको तिमीहरूको सङ्गतिको बारेमा धेरै कुरो सुन्यो। अझै तिमीले अब ओनेसिमसलाई ग्रहण गरेको कारणले अझै यो मण्डलीको ठुलो महिमा हुनेछ, मण्डलीको मिनिस्ट्री बढेर जानेछ, अनि मण्डलीमा अझै परमेश्वरको महानता प्रकट हुनेछ, मण्डलीमा अझै परमेश्वरको सेवा बढेर जानेछ ओनेसिमसलाई ग्रहण गरेको कारण। त्यसै कारण मण्डलीहरू चाहिँ यस प्रकारले बाँचेकोहरूलाई संरक्षण दिने हो, मण्डली हो, सम्हाल्ने जग्गा हो, इन्कार गर्ने होइन। हामी धेरैचोटि मनमा लिन्छौँ, फल्ना यस्तोलाई किन ल्यायो, फल्ना यस्तोलाई मण्डली किन आयो, आउनु दिनुपर्छ। प्रभुले भन्नुभयो, म रोगीहरूको लागि आएको, निरोगीको लागि होइन, पापीको लागि आएको। प्रभु येशूलाई त्यस खालको आरोप लाग्यो त घिचुवाहरू अनि पापीहरूको सँगको सङ्गति गर्छ, ठिकै हो, किनभने उनीहरूलाई बचाउनु थियो। अझ मण्डली पनि बाँचेकोहरूलाई संरक्षण दिनु अनि अरूलाई बचाउने प्रक्रियामा मण्डली। केवल हामी मात्रै जम्मा भएर आराधना गर्नु, स्तुति प्रशंसा गर्नु, प्रार्थना गर्नु, हामी सबै ठिकठाक छौँ भन्ने मण्डलीको प्रदर्शन होइन। हामी सबै कुरो प्रोग्रामहरू गरिरहेछौँ, सब कुछ भइरहेछ भन्ने होइन रहेछ। त्यतिमा सीमित छैन। आराधना, स्तुति प्रशंसा, सङ्गति कन्टिन्यू छ, सुसमाचार प्रचार कन्टिन्यू छ, मिसन वर्क कन्टिन्यू छ। तर यस प्रकारले यो फिलेमोनको पत्रमा हामी पाउँछौँ ठिकठाक। 22-23 पढ्दाखेरि पाउलले एउटा आशा राखेको छ, भनेको छ, तर यो समय तिमीहरू निम्ति एक डेरा ठिक पारिराखिदियो, किनभने तिमीहरूकै प्रार्थनाबाट म तिमीहरू कहाँ नै आउन पाउला भन्ने इच्छा छ। फिलेमोन त्यहाँको मण्डलीले पाउलको लागि प्रार्थना गरिरहेको थियो, किनभने पाउल जेलखानमा थिए। अनि पाउललाई त्यो निश्चय थियो, अब म जेलखानबाट छुटेर आउँदाखेरि म पनि तिमीहरू कहाँ नै आउनेछु, मेरो लागि एउटा कोठा तयार राखिदियो जहाँ आएर म विश्राम गर्नेछु। अनि पाउलको यो पत्र हामी देख्छौँ, मण्डली एउटा नयाँ जन्म भएको लागि उचित र सुरक्षित स्थान हो। अन्सिमसलाई त्यस्ता जग्गामा सुम्पिदिए जहाँ चाहिँ उनको उचित देखभाल, संरक्षण अनि उनको आत्मिक वृद्धिमा सहायता हुनेछ। मण्डली जहाँ प्रार्थना, सङ्गति, शिक्षा र धेरै धेरै लडेको भाइ बहिनीलाई उठाउने, खडा गर्ने अनि उनीहरूलाई प्रभुमा बढाउने मण्डली, हुर्काउने बढाउने प्रक्रियामा मण्डली हामी देख्दछौँ। त्यसै कारण पाउलले भन्दछ, तर तिम्रो सल्लाह बिना म केही गर्न चाहन्न, तिम्रो भलाइ अनिवार्य जस्तो गरी होइन तर स्वेच्छा। अनि यो सेवा चाहिँ आपसी सरसल्लाह, विचार विमर्शद्वारा, सहमतिद्वारा अनि स्वेच्छाद्वारा हुनुपर्छ। विलिङली, पाउलले इम्पोज गर्न चाहँदैन। सायद कोही केही समयसम्म त्यो तिमीबाट अलग भएको कारण त्यसलाई अब सधैँभरि तिमीसँग बस्नुपर्छ होला। अबलाई कमारा जस्तो होइन तर कमारा भन्दा पनि बढ्ता प्रिय भाइ जस्तो गरेर, खास गरी तिम्रो निम्ति तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रै निम्ति भाइ जस्तो भनेर ग्रहण गर्यो प्रभुमा। अनि यहाँ के देख्छ भने आपसी सरसल्लाह, सहमति अनि राजी खुसीसँग। क्रिस्टीय सेवकाई चाहिँ राजी खुसीसँग हुन्छ। क्रिस्टीय सेवकाई चाहिँ विलिङली हुन्छ, भोलिन्टरीली हुन्छ। कतिचोटि कति एल्डरहरूले भन्छ नि, हामी त तलब थाप्ने होइन नि, पास्टर चाहिँ तलब थाप्ने हो भनेर जस्ता गर्छन्। तर वास्तवमा भोलिन्टियर सेवा हो। पास्टरहरूलाई एउटा फुल टाइम सेवामा ल्याएको हुन्छ। उनीहरूले बिजनेस गर्दैन, खेतीबाली गर्दैन, नोकरी गर्दैन, उनीहरूले फुल टाइम गरेको कारणले उनीहरूलाई तलबको बन्दोबस्त गर्छ। सही कुरा हो। एल्डरहरू जो भोलिन्टियर सेवा, उनीहरूले आफ्नो जागिरी गर्दै पनि सेवा गर्छ। फिलेमोनमा त्यो कुरा थियो। आफ्नो व्यापार वाणिज्य सबै सम्हाल्दै गर्दा पनि उसले भोलिन्टियरली आफ्नो घरमा मण्डली चलाइरहेको थियो। मण्डलीको प्रियहरू उनको कारणले आराम पाइरहेको थियो, रिफ्रेस भइरहेको थियो। अनि आज अन्सिमसलाई पनि यस प्रकारको रिफ्रेस चाहिएको छ, अन्सिमसलाई पनि यस प्रकारको संरक्षण चाहिएको छ। आज धेरै अन्सिमसहरू छ हाम्रो वरिपरि प्रियहरू। हाम्रो मण्डली संरक्षणको लागि हुनपर्छ। तपाईँले हामी तयार हुनपर्छ। अबको जमाना सुसमाचार प्रचार हामी खुल्ला रूपमा गर्न नसकौँला, तर हामी गवाही दिएर, साक्षी बनेर हाम्रो कामहरूद्वारा। अनि त्यही कुरो यहाँ पाउलले 5 पद भन्छ नि, तिम्रो पवित्र जनहरू तिम्रो प्रेम र विश्वास विषय सुनेको छ, तर तिम्रो विश्वाससँग तिमी भएको असल कुराको ज्ञान ख्रीष्टमा अब प्रमाणित होस्। मण्डली एकदम ठिकठाक छ भनेर प्रशंसा हुन्छ, एकदम सङ्गति हुँदैछ, प्रार्थना हुँदैछ, सेवा हुँदैछ, सबै प्रमाणित प्रुफ गर साँच्चै नै यो परमेश्वरको मण्डली हो, परमेश्वरले चुन्नुभएको मण्डली, परमेश्वरले किन्नुभएको मण्डली, परमेश्वर राजी भएको मण्डली तपाईँले हाम्रो हातमा छ। त्यसकारण आज फिलेमोनको पत्रबाट हामी यो याद गरौँ, प्रभु तपाईँले हामीलाई यस प्रकारको स्वेच्छाको सेवा गर्न, निडरसँगको सेवा। अनि यहाँ सेक्रिफाइस पनि छ। फिलेमोनले सेक्रिफाइस पनि गर्नुपर्दैछ, किनभने कानुन अनुसार उसलाई दण्ड दिनु। पाउलले सेक्रिफाइस गर्दैछ, म भर्ना तिर्दिन्छु। कानुन सेक्रिफाइस अनि जोखिम उठाउने कुरा पनि छ यहाँ, सबै कुरो समावेश। आज परमेश्वरको सेवामा सेक्रिफाइस, जोखिम, सहभागिता, राजी खुसी अनि समर्पणको खाँचो पर्दछ।
प्रभुले आत्माद्वारा हामीलाई सहायता गर्नु, ताकि हामी पनि यस प्रकारले एउटा मण्डली, संरक्षणको मण्डली हुन सकौँ। प्रभुले वचनद्वारा हामी सबैलाई प्रशस्त आशिष प्रदान गर्नु। आउनुहोस्, हामी प्रार्थना गरौँ। दयालु पिता परमेश्वर, तपाईँको पवित्र वचनको लागि धन्यवाद। फिलेमोनलाई पावल प्रेरितद्वारा लेखिएको पत्र ओनेसिमसको संरक्षणको लागि, उचित जग्गाको लागि, उनको सम्मानको लागि, बाँचेको आत्माको फलको लागि, जो बन्दोबस्तको लागि लेखेको पत्र आज तपाईँले हामीलाई पनि यो पत्रद्वारा मण्डलीलाई तपाईँले सिकाउनु भएको छ। धेरै धेरै आत्माको लागि संरक्षण हुनुपर्छ। तपाईँ प्रभुको अनुग्रहले हाम्रो मण्डली संरक्षण भएको छ, गवाई भएको छ, ज्योति चम्केको छ। घर घरमा शान्ति, घर घरमा आशिष, घर घरमा तपाईँको प्रेजेन्स दिनुहोस्। प्रभु येशूको अनुग्रह, ईश्वरको प्रेम, पवित्र आत्माको सङ्गति, शान्ति हर एकजनसँग नित्य बनेर आउन्। आमेन।